यस्तो छ, नेपालको राजनीति बेसिकली कस्तो छ भने माफिया तन्त्रमा गइसकेको छ। तपाईँले राजनीतिलाई, राजनीति भनेको शुद्ध सेवा, समाज सेवासँग सम्बन्धित हुनुपर्ने हो। माफियाहरूको राज भइसकेपछि के हो भन्दाखेरि नेपालमा भ्रष्टाचार चाहिँ दिन प्रतिदिन मौलाउँदो रूपमा यसरी जरा गाड्यो कि पार्टीगत रूपमा, व्यापारिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा हरेक चिजबाट चाहिँ तपाईँले नेपालको समाजमा, राजनीतिमा हरेक ठाउँमा चाहिँ भ्रष्टाचार अत्यन्तै चाहिँ जरा गाडेर बसिरहेको देख्न सक्नुहुन्छ। वास्तविक सहकारी ठगीहरूलाई, ठगहरूलाई कारवाही हुनुपर्छ र अरबौं अरब देशको राज्य दोहन। तपाईँलाई लाग्छ कि यो सहकारी भन्ने चाहिँ नि जुन घोटालाहरू देखे अहिले आएर देखेका छन्, यो हिजो आज भएका हुन्? यो त चाहिँ 1990 पछाडि जुन बेला प्रजातन्त्र आएको छ त्यो व्यवस्थालाई प्रयोग गरेर, दुरुपयोग गरेर भन्छु म, अझ दुरुपयोग गरेर अहिले केपी ओलीको सरकार सत्ता उन्मादमा जुन अन्धो देखिएको छ, हामी उहाँलाई चाहिँ सत्ता उन्मादबाट बाहिर निस्केर वास्तविक धरातलमा आउनु पनि आग्रह गर्दछौँ। र नेपालभित्र एउटा पनि रोजगारी सिर्जना गर्न नसक्ने नालायकहरूको सरकारले गर्दाखेरि हामी आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि तपाईँ हामी जसरी विदेशेका थियौँ, अहिले पनि त्यही सिलसिलामा विद्यार्थीहरू अहिले पनि आउनु भनेको त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि होइन। किनभने यो अपाङ्ग, यो अन्धो र यो बहिरो यो संस्था जुन ओगटेर बसिरहेका छन् तिनीहरूलाई जरैदेखि उखेलेर नफालेसम्म अब चाहिँ नेपालको प्रगति हुन सक्दैन। अरबौँ अरब जनताको पैसा खानेहरू चाहिँ उन्मुक्त वातावरणमा घुमिरहेका छन् र चाहिँ जो मान्छे देश बनाउनलाई अमेरिकाको पासपोर्ट त्यागेर नेपालमा छिरेर तपाईँको चाहिँ देश बनाउँछु मैले, अब म गर्छु भने एउटा व्यक्ति अगाडि लिड गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ थ्रेट देखेर चाहिँ उहाँहरू चाहिँ त्यो आतङ्कित, आतङ्कितले सरकार आतङ्कित भएको छ भन्छु मैले।
आतङ्कित। हजुर। LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामीसँग राजनीति समसामयिक विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी युकेका सभापति पवन शर्मा सर हुनुहुन्छ। पवनजी, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
धन्यवाद शिवजी, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, धन्यवाद।
तर राजनीतिले अहिले निकै नै उतार चढाव भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बीच सभापति रवि लामिछानेलाई 52 दिनसम्म अहिले थुनामा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी युके यहाँ तपाईँहरू गठन गरेको लगभग पनि एक वर्षभन्दा बढी भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बेलायत भ्रमण गरिसक्नु भएको छ यहाँको कार्यसमिति बनेपछि। वास्तवमा यहाँहरूको समितिको विषयमा थोरै जानकारी गराइदिनुहोस् न, के गरिरहनु भएको छ यहाँहरूले?
धन्यवाद शिवजी प्रश्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी बेलायत सम्पर्क विभाग, हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विभागको रूपमा बेलायतमा काम गरिरहेका छौँ। यसले मूलभूत रूपमा नेपालमा भइरहेको वर्तमान राजनीतिलाई नजिकबाट निहाल्ने र वैकल्पिक राजनीतिक धारलाई सपोर्ट गर्ने। अहिले हामीले एउटा पार्टीगत रूपमा र पार्टीलाई अथवा व्यक्तिलाई मात्रै भन्नुभन्दा पनि नेपालमा आवश्यक रहेको एउटा वैकल्पिक धारको जुन राजनीति समाजले खोजेको छ त्यो धारलाई हामीले सपोर्ट गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बेलायत सम्पर्क विभागको एउटा विभागको रूपमा अहिले हामी काम गरिरहेका छौँ। र यस अन्तर्गत हामीले विभिन्न सेक्टरमा, जस्तो च्यारिटीको सेक्टरमा पनि काम गरिसक्यौँ। बेलायतमा बाढी पहिरो, भूकम्प आदि जाँदाखेरि सहयोगको रूपमा हामीले धेरै सहयोगहरू पनि जुटायौँ। बेलायतमा पढ्न आइरहेका विद्यार्थीहरूको लागि हामीले विद्यार्थीका हेल्प डेस्क आदि स्थापना गरेर अहिले पनि काम गरि नै रहेका छौँ। र हामीले चाहिँ समाजमा भइपरि आउने सामान्य कामदेखि लिएर राजनीतिमा राख्ने रुचि लगायतका विषयहरूमा हामी काम गरिरहेका छौँ।
तर देशको जति यहाँले भन्नुभयो यस विषयमा काम गर्नुभएको छ, जसरी जुन सोचले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको थियो र एकै वर्षमा सम्भवतया 21 सिटको निर्वाचनमा गएर निर्वाचित भएर आउनुभएको थियो, तर राज्यले दबाउनु दबाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा राजनीतिक प्रतिशोधको रूपमा चरम अन्याय गरेको भन्ने बुझिन्छ नि, यो के हो खास?
अनि यो राजनीतिक दुराशय हो, यसलाई चाहिँ कस्तो भने अदूरदर्शी राजनीतिक दुराशय भन्न चाहन्छु मैले।
हजुर।
किनभने हामी कहाँ भइरहेका राजनीतिज्ञहरू जो चाहिँ अहिले रिटायर भएर उहाँहरूले चाहिँ दोस्रो पुस्तालाई आफ्नो राजनीतिक यात्रा र आफ्नो चाहिँ एक्सपिरियन्स हस्तान्तरण गरिसक्नुपर्ने थियो, जुन भएको छैन। र त्यसैको विकल्पमा अघि भने जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै त्यसरी नै भएको हो, जुन चाहिँ नेपालमा वैकल्पिक राजनीतिको धारलाई नै समाप्त पार्न खोज्ने खालको खेल अहिले जुन देखिएको छ, त्यो खालको मानसिकताले नै यो वैकल्पिक धार निस्किएको भन्न चाहन्छु। किनभनेदेखि जुन लोकतन्त्र अथवा गणतन्त्र भनेर चाहिँ हाम्रो नेताजीहरू लड्नुभयो, हामीले ससम्मान उहाँलाई सम्मान पनि प्रकट गरेका छौँ। तर उहाँहरूको लङ टर्म भिजन के थियो भन्दाखेरि एउटा व्यवस्था फालेर अर्को व्यवस्था ल्याउने उहाँहरूको long term vision perfectly fine थियो, त्यहाँसम्म उहाँहरू सही हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूको डेट एक्सपायर भइसकेको थियो, तर जुन उहाँहरूले चाहिँ त्यो रियलाइज गर्न सक्नु भएन र चाहिँ देश बनाउने भिजन सुखी नेपाली समृद्ध नेपाली भनेर नारा मात्रै सीमित गरेर चाहिँ जुन किसिमले उहाँहरू अगाडि बढिराख्नु भएको छ, जुन चाहिँ सीमितता बिचमा ल्याक अफ भिजनमा जुन उहाँहरू अगाडि बढ्नुभएको छ र पुस्तान्तरण र हस्तान्तरणमा चाहिँ देखिएको जुन कन्जुसीपन छ, त्यो कन्जुसीपन चिर्नको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिमा यसरी अगाडि बढिरहेको छ। र यो बढेको चाहिँ नि
तर ईर्ष्या गर्नेहरूले छ नि, बढ्न त दिने सम्भावना त छैन नि, त्यसमा खाइरहनु भएको छ नि। उहाँहरूको खाइपाई आएको सुविधा रवि लामिछाने आएपछि कटिन्छ भन्ने हो अथवा राजनीतिमा उहाँहरूको पनि अझ चाहिँ सक्रियता बढेको हो?
यस्तो छ, नेपालको राजनीति बेसिकली कस्तो छ भने माफिया तन्त्रमा गइसकेको छ। तपाईँले राजनीतिलाई राजनीति भनेको त शुद्ध सेवा, समाज सेवासँग सम्बन्धित हुनुपर्ने हो, फिलान्थ्रोपीसँग सम्बन्धित हुनुपर्ने हो, समाजको सेवासँग र मान्छेको सेवासँग जोडिनुपर्ने हो। तर हाम्रोमा कस्तो भयो भनेदेखि राम्रा मान्छेहरूलाई तुरन्त पाखा लगाइन्छ। नेपालको इतिहास हामीले हेर्दाखेरि सम्पूर्ण चाहिँ राम्रा राजनीतिज्ञहरू पाखा लगाइएका छन्, आइदर मारिएर लगाइएका छन् अथवा पार्टीबाट चाहिँ पन्छ्याइएका छन्, होइन? त्यसरी माफियाहरूको राज भइसकेपछि के हो भन्दाखेरि नेपालमा भ्रष्टाचार चाहिँ दिन प्रतिदिन मौलाउँदो रूपमा यसरी जरा गाड्यो कि पार्टीगत रूपमा, व्यापारिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा हरेक चिजबाट चाहिँ तपाईँले नेपालको समाजमा, राजनीतिमा हरेक ठाउँमा चाहिँ भ्रष्टाचार अत्यन्तै चाहिँ जरा गाडेर बसिरहेको देख्न सक्नुहुन्छ। र त्यो गाडिएको जरामा हाम्रा नेताजीहरूको सबभन्दा ठुलो योगदान छ र उहाँको त्यो योगदानले गर्दाखेरि अहिले चाहिँ नेपाली समाज भ्रष्टाचार मुक्त हुन नसक्ने देखिएको छ र त्यसको लागि चिर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यसरी अगाडि आएको र त्यसैको ईर्ष्या स्वरूप, त्यसैको डाह स्वरूप चाहिँ यो अहिलेको यो वैकल्पिक धारलाई पन्छ्याइएन भने हाम्रो खाइपाई आइरहेको जुन किसिमको सम्पन्नता छ, जुन विलासीपूर्णता जीवन छ, त्यो सब समाप्त हुन्छ र हाम्रो चाहिँ कार्यकर्ताहरूलाई लुक आफ्टर गर्न नसक्ने, पाल्न नसक्ने यो दुराशय अवस्था भोलि हाम्रै पार्टीभित्र आउँछ भन्ने डरले चाहिँ उहाँहरूले यो कदम चालिराख्नु भएको छ।
पवनजी, अब राज्यले चरम दमन गरेर राजनीतिक प्रतिशोध राखेरै थुनाभित्र यो एउटा डायरी लुकाउने जस्ता रातिमा उहाँलाई लिएर हिँड्ने, परिवारसँग पनि केही जानकारी नदिइकन, आफ्नो कानुनी सल्लाहकारसँग पनि केही जानकारी नलिइकन रातारात चितवनबाट पोखरा लगेर चाहिँ अनुसन्धान गरियो भन्ने कुराहरू राष्ट्रिय मानव अधिकार आयोगका कुराहरू छन्, अन्तर्राष्ट्रिय मानव अधिकारका कुराहरू छन्। अदालतमा यस्ता हरकत विरुद्धका विषयमा के हुँदो रहेछ तपाईँ यहाँ बेलायत बस्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका हैसियतले बताउनुहोस्।
हामी बेलायतमा यो प्रजातन्त्रको जननी भन्ने देशमा बसिरहेका छौँ र अहिले त हामी बेलायतमा बसे पनि नबसे पनि विदेशका हरेक कुनामा चाहिँ टेक्नोलोजीले यति चाहिँ सहज बनाएको छ सबै कुरा बुझ्नका लागि। हामीले चाहिँ यो हजारौँ वर्ष पुरानो प्रजातान्त्रिक देशमा बसेर धेरै कुरा देखेका छौँ, आँखाले भोगेका पनि छौँ। कैदी जस्तो जेल र प्रिजनर भन्ने यो दुईटा टर्म्सहरू हुन्छ। रविजी अहिले जेलमा हुनुहुन्छ, उहाँ चाहिँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, उहाँलाई चाहिँ 90 दिनभन्दा बढी राख्न त पाइँदैन। उहाँले लगभग यसको 20 दिन 22 दिन मात्रै बाँकी छ उहाँलाई राख्न। त्यसपछि उहाँलाई अदालतले अथवा चाहिँ उहाँले चाहिँ प्रमाण सङ्कलनको क्रममा गरिसकेपछि अदालतले दिनुपर्ने फैसला त्यसपछि दिनुपर्ने हुन्छ र उहाँ चाहिँ थुनामुक्त हुनुपर्ने अवस्था आउँछ। तर थुनामा रहँदै गर्दा एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार के भन्छ भने राइट टु ह्युमन डिग्निटी भनिन्छ। राइट टु ह्युमन डिग्निटी, हरेक मान्छेको एउटा चाहिँ मानवको चाहिँ एउटा आफ्नो ह्युमन डिग्निटीको रक्षा हुनुपर्छ भन्ने आधारभूत सामान्य कुरालाई पनि तपाईँले चाहिँ इन्कार गरेर उहाँलाई चाहिँ जुन किसिमले चाहिँ दुर्व्यवहार गरेर चाहिँ रातारात सारेर कहिले पोखरा, कहिले कास्की, कहिले चाहिँ बुटोल, कहिले चाहिँ पर्सा, जुन किसिमको चाहिँ जुन गोल चक्करमा घुमाएर उहाँलाई कमजोर पार्ने चाहिँ जुन किसिमको चाहिँ खेल खेलिँदैछ, त्यसले उहाँलाई चाहिँ त्यो कमजोर अझै बलियो बनाउँछ र पार्टीलाई पनि अझै बलियो बनाउँछ। हामी चाहिँ त्यसबाट चाहिँ डराएका अथवा चाहिँ पार्टी चाहिँ कमजोर हुन्छ कि भनेर त्यसरी गएका छैनौँ। पार्टी यो बलियो फलामको रापको तापमा जाने क्रममा गइरहेको छ, गएको छ। तर जुन संसदीय समितिले रवि लामिछाने सहकारीमा घोटालामा संलग्न छैन भनेर क्लियरली संसदीय समिति, संसदभित्रको मान्य संसदीय समितिले नै भनिसकेको अवस्थामा उहाँहरूले जुन दुराशयपूर्ण रूपमा जुन एउटा राज्य दमन गर्नुभएको छ, राज्य संयन्त्रलाई प्रयोग गरेर, राज्यको कर्मचारी तन्त्रलाई प्रयोग गरेर जुन किसिमको चाहिँ नि दमन गर्नुभएको छ, त्यो चाहिँ अत्यन्तै गलत छ र यो मानवाधिकार विरुद्ध पनि छ।
हजुर।
हामीले यसको लागि एमनेस्टी इन्टरनेसनलमा रिपोर्टिङ पनि गरिसकेका छौँ, किनभने यो हाम्रो देशको मानव अधिकारको एउटा व्यक्ति मात्रै होइन कि हरेक व्यक्तिको मानव अधिकार सुनिश्चित गर्नका लागि लोकतन्त्र ल्याइएको हो र उहाँले त्यही हिसाबमा बसेर चाहिँ अगाडि बढेर काम गर्नुपर्ने सट्टा होइन, कुनै पनि व्यक्तिलाई एउटा नयाँ पार्टी जसले चाहिँ नयाँ पार्टीले भ्रष्टाचारलाई निमिट्यान्न पार्छु भनेर अगाडि बढिरहेको छ, त्यसको डर र सशङ्कित भएर उहाँहरूले चाहिँ त्यसो कदम चाल्नुभएको भन्ने हामीलाई लाग्छ।
हजुर। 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 अब राज्यले पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सभापतिलाई यसरी प्रतिशोध गरिरहँदा बाहिर तपाईँहरूको जुन चाहिँ रासपाको सभापतिका लागि चाहिँ एउटा सहानुभूति दिने विदेशमा बस्ने साथीहरूको चाहिँ एउटा राय सल्लाह अथवा त के कस्तो बुझ्नु भएको छ अरू साथीहरूबाट पनि?
होइन, धेरै मानिसहरूले जो चाहिँ तपाईँको चाहिँ यो हामीले यसलाई पार्टीगत रूपमा मात्रै नबुझौँ होइन, यसलाई हामीले चाहिँ नेपालमा भइरहेको वैकल्पिक धारको सहयोगी, सहयोद्धा, समर्थक साथीहरूको सबैको आह्वान बुझौँ र सबैको चाहिँ सद्भाव बुझौँ।
हजुर हजुर। हजुर।
त्यो हिसाबले सम्पूर्ण साथीहरूले चाहिँ एउटा चाहिँ सद्भावको शब्दहरू बोल्नुभएको छ। हामीले आफै पनि नेपाली राजदूतावासमा गएर दूतावास मार्फत नेपाल सरकारलाई विज्ञप्ति पनि दिएका थियौँ, जुन विज्ञप्तिमा हामीले चाहिँ वास्तविक सहकारी ठगहरूलाई कारवाही हुनुपर्छ र अरबौँ अरब देशको राज्य दोहन।
हजुर। हजुर।
तपाईँलाई लाग्छ कि यो सहकारी भन्ने चाहिँ नि जुन घोटालाहरू देखे अहिले आएर देखेका छन्, यो हिजो आज भएको हुन्, यो त चाहिँ 1990 पछाडि जुन बेला प्रजातन्त्र आएको छ त्यो व्यवस्थालाई प्रयोग गरेर, दुरुपयोग गरेर भन्छु म अझ, दुरुपयोग गरेर अहिलेसम्म चाहिँ अरबौँ अरब जनताको पैसा खानेहरू चाहिँ उन्मुक्त वातावरण घुमिरहेका छन् र चाहिँ जो मान्छे देश बनाउनलाई अमेरिकाको पासपोर्ट त्यागेर नेपालमा छिरेर तपाईँको चाहिँ देश बनाउँछु मैले, अब म गर्छु भने एउटा व्यक्ति अगाडि लिड गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ थ्रेट देखेर चाहिँ उहाँहरू चाहिँ त्यो आतङ्कित, अहिले सरकार आतङ्कित भएको छ भन्छु मैले।
हजुर। हजुर। आतङ्कित। हजुर।
यो चाहिँ स्पेसल्ली केपी ओलीको सरकार चाहिँ अत्यन्तै आतङ्कित देखिनु भएको छ। त्यसमा हामीले चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ एउटा प्रजातन्त्रको योद्धा, लोकतन्त्रको हिमायती, एउटा चाहिँ एउटा नेपालको चाहिँ दोस्रो ठुलो पोलिटिकल पार्टीको अध्यक्ष जस्तो व्यक्तिले जुन किसिमको सरकारहरूले जुन हरकतलाई अगाडि बढ्नु खोजिराख्नु भएको छ, उहाँले सायद अब चाहिँ संसारका पृष्ठभूमिदेखि पक्कै पनि बुझ्नुभएको देख्नुभएको छ। अहिले भर्खरै हामी देख्यौँ सिरियामा चाहिँ असादले चाहिँ देशै छोडेर भाग्नुपर्ने कन्डिसन आयो नि। यो तानाशाही प्रवृत्तिमा म जान सक्छु भने चाहिँ मान्छे सत्ता उन्मादले अन्धो बन्छ नि।
हजुर।
अहिले केपी ओलीको सरकार सत्ता उन्मादमा अन्धो देखिएको छ। हामी उहाँलाई चाहिँ सत्ता उन्मादबाट बाहिर निस्केर वास्तविक धरातलमा आउनु पनि आग्रह गर्दछौँ। म बेलायतबाट भन्न चाहन्छु।
अहिलेको यस्तो सोसल मिडिया र मिडियाको पहुँच संसारभरि पुगिरहँदा पनि राजनीति दबाएकै भरमा चाहिँ यसरी चाहिँ एउटालाई निरङ्कुश तरिकाले चाहिँ नि जेलमा राखेर चाहिँ कारबाही गरिरहन खोज्ने सरकारहरूले कतिसम्म उहाँहरूले यो दिन गनिराख्नु पर्ने होला?
अनि यो राजनैतिक दूरदर्शिता कति छ उहाँहरूको भन्ने यसैबाट देखिन्छ नि। हामीले प्रजातन्त्र आइसकेको 35 वर्षसम्म देशमा एउटा बाटोको सञ्जाल, एउटा बाटो देऊ, पानी देऊ, बिजुली देऊ भनेर अहिलेसम्म जनता रुन परिरहेको अवस्था छ।
हजुर।
त्यसले नै देखाउँछ उहाँहरूको दूरदर्शिता र देश विकासप्रतिको एउटा मोडल कति छ भन्ने कुरा हामीले देखिसक्यौँ।
हजुर।
उहाँले हामी यसो गर्छौँ उसो गर्छौँ, रेल ल्याउँछौँ भनेर गफ हानेको पनि देखिसक्यौँ। त्यो प्रुभ गर्नु सक्ने समय पनि गइसक्यो।
ल्याउनु भएन नि।
अब गर्नु भनेको नयाँ युवाले बेसिक यो देशलाई चाहिँ धरातल एकदमै धरती बाटोलाई चाहिने ढल, ढललाई चाहिने बाटो, बाटो छेउमा दुबो, छेउमा बिजुलीको पोल, ताररहित सहर, सफा सुन्दर स्वच्छ सहर, यस्तो सामान्य कुराको माग र कल्पना गरेका मात्रै हुन् नेपालीले।
हजुर।
त्यति हुँदा बित्तिकै के हुन्छ भन्दाखेरि नेपालीले आफ्नो कर्म आफै गरेर खान सक्ने उद्यमशील नेपालीहरूको जनसङ्ख्या 2 करोड 50 लाख 3 करोडमा जति नेपाली जनसङ्ख्या सबै उद्यमशील जनताहरू छन्, उहाँहरूले गरेर खान सक्नुहुन्छ। तर देशलाई देखाउन जुन भिजन देखाउन सक्ने जुन अदूरदर्शी राजनीतिक पार्टीका नेताहरू अहिलेसम्म चाहिँ सत्ता ओढेर बस्नुभएको छ, उहाँहरूकै कारणले गर्दा हामी दुर्गतिमा परेर अहिलेसम्म हामी लाखौँ लाख मान्छे वर्षको 10 देखि 12 लाख मान्छे विदेशिन्छौँ नि, उहाँहरूकै चाहिँ नि कारणले गर्दाखेरि हामी विदेशिएका छौँ।
हजुर।
र त्यसको पूर्ण रूपमा भागीदार चाहिँ हामी तत्काल जुन चाहिँ अहिलेसम्म सत्ता सम्हालेर बसिरहेका सत्ता साझेदारहरू हुनुहुन्छ उहाँहरूलाई पनि दिन चाहन्छौँ र त्यो थ्रेट महसुस गरेर नै उहाँहरूले यो गरिराख्नु भएको छ भन्न चाहन्छौँ हामी।
आम नेपालीहरूले सोच्ने बेला त आएको हो नि, तर त्यसैसँग सम्बन्धित त्यसैको झोला बोकेर हिँड्नेहरूलाई चाहिँ यो सन्देश कसरी पुग्ला? त्यहाँ पनि त युवाहरू छन् नि, ती युवाहरूले यो सोच्ने कहिले?
यस्तो छ, नेपालमा वर्गीकरण गर्न चाहन्छु मैले युवा र चाहिँ नि त्यहाँभन्दा माथिको वर्ग भनेर। जस्तो अहिले +2 पास गरिसकेपछि र 40 वर्षभन्दा तलसम्मको उमेरको मान्छेले अझै पनि भविष्य खोज्दै विदेशमा भौतारिनु परिरहेको छ कि जबकि एउटा मान्छेले आफ्नो भविष्यको रेखा कोर्ने भनेको 25 वर्षदेखि भन्दा माथि उसले आफ्नो भविष्यको यात्रा तय गरिसकेको हुनुपर्छ।
हजुर
दुर्भाग्यवश नेपाली जनताहरूमा त्यो हुन सकेको छैन। मैले देखिरहेको छु 40-45 वर्षको साथीहरू मानिसहरू बेलायतमा अथवा विदेशमा अथवा कुनै पनि देशमा आफ्नो भविष्य खोजेर अहिलेको अवस्था हिँडिराख्नु भएको छ। किन हिँड्नुभएको छ भन्दाखेरि नेपालमा आफ्नो भविष्य उहाँले देख्नुभएको छैन।
हजुर
जति मान्छे नेपालमा हुनुहुन्छ उहाँहरूलाई एउटा यस्तो बाध्यता छ कि पार्टीको झोला नबोकिकन तपाईँले आफ्नो केही कामै गर्न सक्नु, उहाँ बाध्यतामा बस्नुभएको हो।
हजुर
उहाँहरूले भोट पनि अहिलेसम्म बाध्यतामा हाल्नुभएको छ, उहाँले बुझ्नुभएको छैन। अब छिटै नै यो चाहिँ जुन किसिमको उहाँहरूले जुन नेताहरूले जुन नेपाललाई जुन गरेको दुर्दशा र दुर्गतिको चाहिँ यो चरम सीमाको चाहिँ विस्फोट हुन्छ एक दिन, त्यो दिन उहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ र त्यो झोला उहाँहरूले बिसाएर उहाँहरू पनि एउटा स्वतन्त्र रूपमा हामीले चाहिँ स्वतन्त्र पार्टीलाई नै भोट हाल्नुपर्छ होइन, वैकल्पिक धारको पार्टी जसले चाहिँ यो देशलाई भ्रष्टाचार मुक्त गराउँछ त्यो पार्टीलाई चाहिँ भोट हाल्नुपर्छ र त्यसलाई समर्थन गर्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ यहाँबाट।
हजुर। पवनजी, अब विदेशीका नेपालीहरूको भूमिका के हुन सक्छ यस्तो अप्ठ्यारो कठिन जुन राजनीतिक परिवेशमा अहिले
विदेशीका नेपालीहरू जो छन् आम विदेशमा सम्पूर्णको मनोभावना के छ भने देशलाई कसरी सहयोग गर्न सकिन्छ।
आम विदेशमा बस्ने धेरै नेपाली? हजुर
हामीले यहाँबाट पठाएको एक एक पैसाले नेपाल अहिले चलिरहेको छ। दुर्भाग्यवश भन्नुपर्छ रेमिट्यान्सले नै जसरी जसो तसो देश धानिएको छ। विद्यार्थीहरू आउनुभएको छ, कडा परिश्रम गर्नुभएको छ, नेपालदेखि पैसा लिएर आएर बेलायतमा युनिभर्सिटीहरूमा खर्च गरेर फेरि अत्यन्तै हार्डवर्क गरेर उहाँहरूले फेरि नेपाललाई पनि सपोर्ट गर्नुहुन्छ। कतार, दुबई, मलेसिया यस्ता देशहरूमा, इन्डियादेखि लिएर हरेक देशमा नेपालीहरू हुनुहुन्छ जो चाहिँ रोजगारीकै सिलसिलामा हुनुहुन्छ र नेपालभित्र एउटा पनि रोजगारी सिर्जना गर्न नसक्ने नालायकहरूको सरकारले गर्दाखेरि हामी आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि तपाईँ हामी जसरी विदेशेका थियौँ, अहिले पनि त्यही सिलसिलामा विद्यार्थीहरू अहिले पनि आउनु भनेको त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि होइन।
हजुर हजुर
किनभने नेपालीहरू असक्षम भएर विदेशिएका होइनन्, नेपालीहरू आफ्नो देशमा काम गरी खाने वातावरण नभएको भएर विदेशिएका हुन् र जुन अहिलेसम्म जारी हुनु 25 वर्षसम्म एउटै प्याटर्न जारी हुनु भनेको त्योभन्दा ठुलो असफलता केही पनि होइन।
हजुर
जुन उहाँहरू अन्धो नेतृत्व पङ्क्तिहरू अन्धो भइसकेका छ, उहाँहरू बहिरो पनि भइसक्नु भएको छ, उहाँहरूले सुन्न छोडिसक्नुभयो, उहाँ अपाङ्ग पनि भइसक्नु भएको छ। त्यही भएर यो अपाङ्ग, यो अन्धो र यो बहिरो यो संस्था जुन ओगटेर बसिरहेका छन् तिनीहरूलाई जरैदेखि उखेलेर नफालेसम्म अब चाहिँ नेपालको प्रगति हुन सक्दैन।
हजुर।
र त्यसमा चाहिँ त्यही हिसाबले हामी चाहिँ अब विदेशबाट भए पनि अब हामीले यहाँबाट पासपोर्ट लिनेहरू पासपोर्ट त्यागेर अथवा पासपोर्टै सहित अथवा चाहिँ वैदेशिक रोजगारीमा बसेका साथीहरू सबै चाहिँ जुर्मुराएर अब नेपालमा चाहिँ हामीले चाहिँ एउटा नौलो खालको क्रान्ति गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो जागरण चाहिँ हामीले चाहिँ उठाउनु एकदमै जरुरी छ।
कदम अझ कडा कडा कदम चाल्नुपर्छ भन्ने यहाँको भनाइ हो।
अवश्य पनि
जसरी शान्तिपूर्ण प्रदर्शन गरेर प्रहरीले असुर ग्यासदेखि पानीको फोहोर हानेर सभ्य सभालाई असभ्य बनाउने जुन प्रयत्न गरिरहेछ नि अहिले विभिन्न ठाउँमा, त्यो चाहिँ कसरी सम्भव होला कि त्यो नियन्त्रण कसरी गर्न सक्ला रासपाले यहाँको विचारमा?
राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि के भन्छ निलो क्रान्ति भने एउटा शान्तिपूर्ण क्रान्ति, किन रक्त क्रान्ति हामीले देखिसक्यौँ, रक्त क्रान्तिलाई हामीले सपोर्ट पनि गरेको थियौँ कुनै बेलामा हामीले,
तर पवनजी, कसरी रविजीलाई भित्रै राख्ने बाहिर निलो क्रान्ति गर्ने त सम्भावना देखिँदैन नि त।
होइन सम्भावना छैन, तर हामीले भनेको एउटा सत्याग्रही, किनभने नेपाल भनेको यो चाहिँ अत्यन्तै
हाम्रो नेपालमा त हामीले यस्तो प्र्याक्टिसबाट आयौँ कि टायर बाल्नै पर्ने, नेपाल बन्दै गर्नुपर्ने, दुवै नगरेसम्म त नेपालीले नबुझ्दो रहेछ कि।
त्यो नबुझ्दो रहेछ, त्यो हो, त्यो यथार्थ धरातले यथार्थ त्यही नै हो। तर अब यसलाई बुझाउनु पनि पर्छ। फेरि हामीले चाहिँ अत्यन्तै उत्तेजित भएर अहिले पनि हामी फेरि सडकमा टायर बाल्न नसक्ने होइन, टायर बाल्न अत्यन्तै सजिलो छ, दुई चार टायर जम्मा पार्ने, दुई चारजना उग्र भिड जम्मा पार्ने, आगो बाल्नलाई अति सजिलो छ। तर त्यो बाटोमा फेरि रास्वपा कहिले, किन हामी भनेको विधिको शासनमा पालना गर्ने पार्टी हौँ, विधिको शासनमा पालना गर्ने पार्टीले कहिले पनि ढुङ्गा उठाउँदैन, कहिले पनि टायर बाल्दैन। यसमा चाहिँ हामी फेरि यो प्र्याक्टिसमा जानै, यो अग्रगामी छलाङ हो नि, यसरी यो छलाङलाई हामीले पक्रिनै पर्छ। किनभने अहिले पनि हामी टायर बाल्न थाल्यौँ भने फेरि हामी रिग्रेसिभ हुन्छौँ।
हजुर हो।
हामी हुनुपर्छ प्रोग्रेसिभ थटमा राख्ने पार्टी रास्वपा भएकोले रास्वपाले त्यस्तो गर्दैन। तर पनि हाम्रो क्रान्ति भनेको भोटबाट यो चाहिँ पुरानो राज्य सत्तालाई परिवर्तन गर्नै पर्छ र नेपाली जनतालाई सुसूचित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो अभियान हो।
अब पवनजी, विशेष गरेर तमाम सहकारी पीडितका लागि सरकारले कुनै कदम चालेको छैन, खालि रविलाई प्रतिशोधको रूपमा अदालतको रविलाई खालि अनुसन्धान गरेको छ, घुमाएको घुमाइ छ। यो अब सहकारीका विषयमा बोल्दिने कसले अब?
यस्तो छ, यो चाहिँ अहिले रविलाई घुमाउनु भनेको तपाईँको व्यक्तिलाई कमजोर बनाएर पार्टीलाई कमजोर बनाउन सकिन्छ कि भन्ने हो र पार्टी पङ्क्ति जुन सपोर्ट गरिरहेको अहिले आम जनताहरू छन् त्यसलाई चाहिँ कमजोर बनाएर अलिकति डिसमेन्टल गर्न सकिन्छ कि भन्ने एउटा कदम थियो। किनभने बिचमा एउटा आम निर्वाचन, सरी यो स्थानीय निर्वाचनै आएको थियो। यो निर्वाचनलाई अलिकति यसले गर्दा यो चाहिँ सहकारी ठग हो, सहकारी ठग त गोएबल शैली, गोएबल छ भने हिटलरको चाहिँ एउटा चाहिँ सहयोगी थियो। त्यो सहयोगीले के गर्थ्यो भन्दाखेरि हिटलरको पालामा हिटलर त जहिले पनि आत्मरति मराउने तानाशाह थियो। त्यो तानाशाहले चाहिँ सधैँभरि एउटा झुटलाई 100 चोटि भनेपछि मान्छेको दिमागमा चाहिँ यो झुट चाहिँ सत्यको रूपमा परिणत हुन्छ भनेर उसको चाहिँ त्यो स्कुलिङ थियो। अहिले गोएबल शैली चलिरहेको छ नेपालमा। अहिलेको 21औं शताब्दीमा पनि हिटलरको शैली जुन चाहिँ अलिकति पछ्याउन खोजे देखिन्छ केपी ओलीको सरकारले, त्यो चाहिँ के देखिएको छ भन्दाखेरि रवि सहकारी ठग हो, रवि सहकारी हजारौँ हजारचोटि पत्रिकामा मिडिया ट्रायलदेखि लिएर सबैले सहकारी ठग भनेपछि यो सहकारी ठग हो कि भनेर चाहिँ एउटा निर्वाचनमा चाहिँ अलिकति चाहिँ तलमाथि पार्न सकिन्छ कि भन्ने चाहिँ उहाँहरूको थियो। तर काठमाडौँ 16मा त फेरि हाम्रो चाहिँ सुशिक्षित र सुशिक्षित जनताहरू चाहिँ राम्रो भोट दिएर जिताउनु भएको छ भनेपछि यो अभियान जारी रहन्छ। जनताहरूले बुझ्नुहुन्छ, हामी गाउँ गाउँमा बुझ्नु पुग्न बाँकी छ। जुन बेला हामी गाउँमा पुग्छौँ, जुन बेला जनतालाई हामीले हाम्रो एजेन्डाहरू भन्छौँ, जुन बेला हामीले चाहिँ साँचो रूपमा रवि सहकारी ठग होइन, ऊ नेपालकै विकास गर्नलाई वैकल्पिक धारको नेतृत्व मात्र गरेको हो। तिमी पुरानो चाहिँ नि राज्य संस्था जस्तो बाँचुन्जेल नमरुन्जेलसम्म कुर्चे ओढ्न आएको मान्छे होइन भनेर हामी जब बुझाउँछौँ त्यो बेला अवश्य पनि परिवर्तन हुन्छ।
हजुर, निर्दोष मान्छे फसाउने, भ्रष्टाचारका चाङका चाङ बोकेर हिँडेकाहरूलाई त्यहाँ सुरक्षा दिएर देशमा झन्डा हल्लाएर हिँड्ने एउटा प्रवृत्तिलाई तोड्नका लागि मेन चाहिँ फोकस केमा गर्न सकिएला अब भविष्यमा?
फोकस भनेको कानुन परिवर्तन, यसैको लागि रास्वपा आएको हो। रास्वपाले जुन किसिमको 21वटा सांसद जितेर गएको छ, अहिले तपाईँ आफै विडम्बना हेर्नुहोस्, नेपालको संसद चलेको छैन। संसद भनेको पुराना पार्टीको इच्छा अनुसार चल्ने चिज भएको छ। संसद भनेको त्यस्तो हुन्छ। तपाईँले हामीले देख्नुपर्छ, बेलायतमा बसेर हरेक बुधबार क्वेसन एन्सर चलिरहेको हुन्छ, हरेक बुधबार वर्षैभरि 5 वर्षसम्म कुनै विदाउट ब्रेक चल्छ भनेपछि त्यो संसदीय व्यवस्थाकै प्र्याक्टिस हामीले गरिरहेको छौँ नेपालमा, होइन?
हजुर
तर त्यो भन्दै गर्दा तपाईँलाई पुराना नेताहरूलाई कहिले ज्वरो आउँछ, कहिले चाहिँ तपाईँको चाहिँ पाला लाग्छ, कहिले उहाँहरूलाई चाहिँ विदेश जान मन लाग्छ, कहिले ब्रेक लिन मन लाग्छ, उहाँहरूको इच्छा अनुसार संसद चलिरहेको छ।
हजुर
त्यस्तो संसदमा तपाईँको कानुन बनाउने को लागि हामी 21वटा सांसद उपस्थित भएका छौँ। तर त्यति भन्दै गर्दा काम कहिले गर्ने, काम त तपाईँको चाहिँ रविलाई कुन जेलबाट कुन जेलमा सार्ने, कुन भ्रष्टाचारलाई उन्मुक्त गर्ने, कुन व्यापारीसँग चाहिँ जग्गा लिने, कहाँ चाहिँ पार्टी कार्यालय बनाउने, पार्टीका झोलेहरूलाई कसरी चाहिँ पाल्ने, हाम्रो तपाईँको फुल एटेन्सन र तपाईँको चाहिँ ध्यान त्यसमा केन्द्रित भएपछि यो देशको विकास हुन्छ। पुरानो पार्टी भने तपाईँलाई महामूर्ख, तपाईँ हामीलाई अहिलेसम्म महामूर्ख बनाइरहेका छन्।
हजुर
कृपया म सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छु, हामी अब महामूर्ख नबनौँ, हामी यो भ्रमबाट बाहिर निस्क्यौँ।
हजुर
अब हामी यो भ्रमबाट बाहिर निस्क्यौँ एकदमै जरुरी छ, किनभने अत्याचारको सीमा अब नागिसक्यो।
हजुर।
तपाईँ हामी विदेशी नै क्रम अझै जारी रहन्छ। अझको 20 वर्षपछि पनि हामी अझै विदेशी राख्यौँ भने त्योभन्दा तपाईँ हाम्रो छोरा नातिको विडम्बना अरू केही हुन सक्दैन। एउटा पुस्ता त आधी खाली भइसकेको छ, त्यो ग्यापलाई अब नबढाउँ। यसको लागि म सम्पूर्ण जनताहरूलाई अत्यन्तै चाहिँ जागरुक हुन अनुरोध गर्दछु।
पवनजी, अब हामी छोटो कार्यक्रमको अन्त्यमा छौँ र मैले यहाँलाई अझ महत्त्वपूर्ण मैले सोध्न नसकेका केही प्रश्नहरूको उत्तर केही छ?
होइन, मैले भनिसकेँ, हामी विदेशमा बसेर आफ्नो कर्म गरेर एउटा कम्फर्ट जोनमा बसिसकेका छौँ।
हजुर
यति हुँदा पनि त किन राजनीतिमा भन्ने होला, एउटा स्वार्थको लागि हो कि भन्ने मान्छेलाई लाग्ला, त्यो होइन।
हो
हामी यहीँ बसेर आफ्नो छोरा नाति र केही पुस्ताका लागि पैसा कमाएर यहाँ दिन सक्ने अवस्था पुगिसके, आफ्नो कर्मले गर्दा यहाँ पुगेका हौँ। हामी के गर्न चाहन्छौँ भन्दाखेरि यो कर्मलाई नेपालमा युटिलाइज गर्न चाहन्छौँ, नेपालको राजनीतिलाई शुद्धिकरण गर्न चाहन्छौँ, नेपाललाई एउटा भ्रष्टाचार मुक्त देश बनाउन चाहन्छौँ। त्यसको लागि रास्वपा भनेको एउटा कानुन परिवर्तन गर्ने। अस्ति तपाईँले देख्नुभयो, रास्वपाले को ठुलो पहलमा भ्रष्टाचारलाई 5 वर्ष हदम्याद हटाइएको थियो।
हजुर
किनभने भ्रष्टाचार गर्ने, 5 वर्षमा केस डिसमिस गर्ने, यस्तो खालको परिपाटी स्थापना गर्न चाहने पुराना पार्टीबाट तपाईँ हामीले देश विकास हुन्छ, नेपालको प्रगति हुन्छ चाहनु भने तपाईँको चाहिँ नि यो दिउँसै अँधेरो पार्ने जुन किसिमको काम उहाँले गरिराख्नु भएको छ, त्यसलाई चिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म र उदय भएको हो।
हजुर
र हामीले चाहिँ यस्ता यस्ता कानुन बनाउने काममा चाहिँ हामीले पार्टीलाई पहल कदमी गर्न अत्यन्तै दबाब दिनेछौँ।
हजुर।
र पार्टी सरकार 84मा चाहिँ चुनाव आउँदैछ, सरकारमा गएको खण्डमा हामीले 2 वर्षभित्रमा मेजर कानुन
अब भविष्य के त? अब भविष्य 84 सम्मको भविष्य, त्यसपछिको भविष्य, रासपाको भविष्य बताइदिनुहोस्।
84 यस्तो छ, यो पार्टी नै जम्मा चाहिँ डेढ दुई वर्ष पुरानो पार्टी हो, त्यति ठुलो पार्टी होइन। 1.5-2 वर्ष पार्टीले यी पुराना चाहिँ स्थापना भइरहेको पार्टीलाई धक्का दिइरहेको छ भनेपछि यसको भविष्य अत्यन्तै उज्जवल छ। र यो पार्टीले कुनै स्वार्थी झुन्ड खडा गर्दैन, यो पार्टीले चाहिँ खल्तीबाट निकालेर टिकट बाँड्दैन।
हजुर
प्राइमेरी इलेक्सनको अवधारणा ल्याएको छ जुन तपाईँहरू हामी सबैलाई थाहा छ।
हजुर
हामीले टिका लगाउने व्यवस्थाको हामीले यसबाट अन्त्य गरेको छ। हाम्रो महाधिवेशन आउँछ, हरेक महाधिवेशनले क्लियरली तोकेको छ, एउटा व्यक्ति 2 वर्षभन्दा बढी, 2 टर्मभन्दा बढी कुनै पनि पार्टीमा लिडिङ पोजिसनमा हुन्न। जस्तो फर इक्जाम्पल सभापति 4 अथवा 4 अथवा 5 अथवा 5 वर्ष गरेर 2 वर्ष टर्म भन्दा बढी हुँदैन। हामी चाहिँ 2053 सालदेखि 2081 सालसम्म शेरबहादुर देउवा जस्तै रवि लामिछाने हामी देख्न चाहँदैनौँ, हुँदैन पनि। त्यस्ता नयाँ मान्छेहरूको उदय हुन्छ यो पार्टीमा, यो देशमा।
हजुर
यो देशले युवाहरू चाहिन्छ, हरेक देश बनाउनलाई युवाको भिजन, युवाको माइन्ड चाहिन्छ, जुन चाहिँ यो पार्टीले चाहिँ ग्र्याब गर्नेछ र यसको पार्टीको भविष्य अत्यन्तै उज्जवल देख्छु म।
पवनजी, हामी समय र संवादका लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा यहाँलाई मनमा लागेका कुराहरू राख्नुहोस्।
तपाईँले दिनुभएको समयको लागि म फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ अब नेपालमा के भन्छ भने विधिको शासन जुन हामीले इस्टाब्लिस गर्न खोजिरहेको छौँ, त्यो विधिको शासनलाई इस्टाब्लिस गर्नको लागि कुनै पनि व्यक्तिप्रति राजनीतिक प्रतिशोध लिएर, कुनै व्यक्तिलाई टार्गेट गरेर, नयाँ उदय गरेका शक्तिहरूलाई टार्गेट गरेर हामीले अगाडि देश बढाउन सक्दैनौँ। विधिको शासन स्थापना गर्नको लागि कानुनको पालना गर्नुपर्छ। जस्तो तपाईँले अस्ति देख्नुभयो दरबार मार्गमा एमाले का साथीहरूले गरेको फोहोरलाई बालेनले 1 लाखको चाहिँ नि तपाईँको फाइन तिराउनलाई पत्र काट्नुभयो र पार्टी पङ्क्तिदेखि लिएर उच्च स्तरका नेताबाट चाहिँ विरोध आयो।
हजुर
त्यो भनेको कति राजनीतिक चेतनाको कमी छ हामीलाई अहिलेसम्म रुल गरेका पार्टीहरू भने तपाईँ त्यहीँ देख्न सक्नुहुन्छ। किनभने विधिको शासन पालना गर्ने मान्छेले कहिल्यै पनि विधिलाई उल्लङ्घन गर्दैन। जसरी हामी बेलायतमा बसेर एउटा चाहिँ रङ ठाउँमा पार्किङ गऱ्यो भने तुरुन्त फाइन हामीले चाहिँ तिर्छौँ भने हामीले पनि नेपाल पनि त्यस्तै गराउन खोजेको हो। हामीले पनि नेपाललाई विधिको शासन पालना गर्ने एउटा चाहिँ समुन्नत मुलुक बनाउने सपना देखेका छौँ र त्यो सपना पुरा गर्नको लागि हामी विधिको शासन पालना गर्नै पर्छ र हरेक पार्टीले त्यसलाई चाहिँ आत्ममूल्याङ्कन र चाहिँ आत्मआलोचना गर्नुपर्छ यदि उहाँहरूले चाहिँ त्यो बुझ्न सक्नुभएको छ भने छैन भने, र रास्वपाले चाहिँ ठुलो पहल कदमी चाहिँ विधिको शासनमा लगाउनेछ भन्न चाहन्छु।
पवनजी, समय र संवादका लागि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 52 दिनदेखि हिरासतमा रहिरहनु भएको यो कठिन परिस्थितिमा यहाँले बेलायतबाट आफू आफ्नो सङ्गठनको हैसियतले, अध्यक्षताका सभापतिको हैसियतले आफ्ना केही कुराहरू राखिदिनु भयो। आम दर्शक श्रोताहरूलाई हामीले प्रस्तुत गर्ने अवसर मिल्यो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
Thank you so much sir. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।